दिनमा हाम्रो चर्चको वार्षिक उत्सवमा म सबैलाई हृदयदेखि हार्दिक बधाई र स्वागत गर्न चाहन्छु। परमेश्वरको अनुग्रहले हाम्रो चर्च आजको दिनसम्म अघि बढिरहेको छ र उहाँकै हातमा हामीलाई अगाडि बढाइरहनु भएको छ। बाइबलमा यसरी लेखिएको छ, यदि परमेश्वरले नै घर निर्माण गर्नु भएन भने निर्माण गर्नेहरूको परिश्रम व्यर्थै हुन्छ। भजन सङ्ग्रह 127:1 हामीलाई यसरी भन्दछ। त्यसैले हामी मान्दछौँ कि यो चर्च परमेश्वरको योजना र उहाँको अनुग्रहको एउटा गवाही हो। हालेलुया। आज हामी धन्यवाद र स्तुति आराधनाद्वारा उहाँलाई महिमा दिन एकत्र भेला भएका छौँ। प्रिय मण्डली, विगत दिनदेखि आजको दिनसम्म अनि हिजो आजको दिनहरूमा परमेश्वरले कसरी हाम्रो जीवन, हाम्रो सेवकाई र हाम्रो चर्चलाई आशिष दिनुभयो भन्ने कुरामा हामी उहाँप्रति धन्यवाद व्यक्त गर्न चाहन्छौँ। किनकि परमेश्वरको वचन 1 थेसलोनिकी 5:18 यसरी लेखेको छ, सबै कुराहरूमा धन्यवादी बन। हालेलुया। यस समय मण्डली परिवार यहाँहरूलाई म बधाई भन्न चाहन्छु। यहाँहरूको सहायता, यहाँहरूको उत्साह अनि यहाँहरूको हौसलाको कारण आजको दिनसम्म हामी यो ठाउँसम्म आइपुगेका छौँ। आजको हाम्रो 6th foundation डेलाई हामीले यसरी मनाउँदै गर्दाखेरि तपाईँहरूको त्यो कार्यहरूलाई, तपाईँहरूको सपोर्टलाई अनि यहाँहरूको प्रार्थनालाई हामी कहिले पनि बिर्सने छैनौँ। त्यसर्थ यहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यस समय हामी खडा हुनेछौँ र एकअर्कालाई अङ्कमाल गर्दै, ह्यान्डसेक गर्दै बधाई दिनेछौँ है त। हुन्छ, अब हामी आजको सङ्गतिलाई अगाडि बढाउनेछौँ एउटा गीतलाई गाउँदै। यो गीतले चाहिँ भन्दछ, स्वर्गले आज एउटा नयाँ मोहर खोलेछ, साधारण शिरमाथि अभिषेकको बोली बोलेछ, स्वर्गले हेर नयाँ सेना खडा गरेछ, अन्तिम कटनीको चर्को बिगुल फुकेछ। आउनुहोस् मण्डली, हाम्रो आफ्नो पाउमा खडा हुनेछौँ यस समय उहाँलाई महिमा दिनको निम्ति, उहाँको विश्वासयोग्यतालाई सम्झिकन हाम्रो आवाजहरू खोल्दै उनै प्रभुलाई हामी महिमा दिनेछौँ। स्वर्गले आज एउटा नयाँ मोहर खोलेछ, साधारण शिरमाथि अभिषेकको बोली बोलेछ। स्वर्गले हेर नयाँ सेना खडा गरेछ, अन्तिम म परमप्रभुको योद्धा हुँ। हामी चाहिँ अन्तिम दिनको खेतालाहरू पनि हौँ। हालेलुया। यस समय हामी समर्पणको प्रार्थना गर्नेछौँ। प्रार्थनाको लागि म आदरणीय दिदी बुद्धिमायालाई यो समय दिन चाहन्छु।
मेरो निम्ति दिनुभएको लागि तपाईँलाई धन्यवाद। प्रभु, आज तपाईँको महिमा गर्न प्रभु, आज यस मण्डलीमा तपाईँको छोराछोरीहरूलाई ल्याउनु भएको छ प्रभु, म तपाईँलाई धन्यवाद दिँदछु। प्रभु येशू, तपाईँको महिमा भएको होस्। अनि प्रभु येशू, आज जुन कार्यहरू हुनेछ प्रभु, आजको प्रोग्रामहरू जुन तपाईँको छोराले ल्याउनु भएको वचन अनि तपाईँको छोराहरूले ल्याउनु भएको कविता अनि जुन सायरीहरू जति पनि कार्यहरू तपाईँले तपाईँको भवनमा लिएर आउनुभएको छ प्रभु, प्रत्येकलाई आशिष दिनुहोस् अनि म प्रार्थना गर्दछु, धन्यवाद चढाउँदछु। बाँकी सबै सबै तपाईँको हातमा राख्दै माग्दछु आशिष उच्च अनि प्यारो येशू ख्रीष्टको नाउँमा।
आमेन। आदरणीय दिदीलाई thank you भन्न चाहन्छु। फेरि पनि हामी एउटा भजन गाउनेछौँ, महान ईश्वर विचार्छु काम तपाईँको। हामी विगत वर्षहरूलाई सम्झेर ल्याउँदै गर्दाखेरि, विगत समयहरूलाई सम्झेर ल्याउँदै गर्दाखेरि उहाँको विश्वास योग्यतालाई हामी कहिले पनि बिर्सन सक्दैनौँ, कहिले पनि भुल्न सक्दैनौँ। उहाँको अपार कृपा, उहाँको अनुग्रहको लागि हामी परमेश्वरलाई यो भजन गाउँदै महिमा दिनेछौँ।
आजको हामी 6th वार्षिक उत्सव मनाइरहेको छौँ। यहाँहरूलाई विदितै छ यो कुरा, अनि यहाँहरूले प्रार्थना गर्दै आउनुभएको पनि छ। यो केवल वर्ष गर्ने दिन मात्र होइन, तर यो चाहिँ एउटा साक्षी हो। परमेश्वरले सुरु गर्नुभएको काम कसैले पनि रोक्न सक्दैन। हालेलुया। सुरुवातमा सानातिना चुनौतीहरू, अभावहरू, अवरोधहरू अवश्य पनि थिए, तर परमप्रभुको काम रोकेर रोकिँदैन। हालेलुया। उहाँले यो मण्डलीलाई स्थापना गर्नुभयो र उहाँकै अनुग्रहमा आजसम्म यो मण्डलीलाई यस ठाउँसम्म ल्याउनु भएको छ। जब हामी पछाडि फर्केर हेर्छौँ भने हाम्रो कमजोरीहरू भन्दा पनि उहाँहरूको सामर्थिलो हात, उहाँको बल हामी देख्दछौँ, हामी पाउँदछौँ। उहाँको योजना कहिले पनि असफल हुँदैन, उहाँको इच्छा कहिले पनि रोकिँदैन। त्यसैले आज हामी यो गीत गाएर उनै प्रभुलाई महिमा दिनेछौँ।
अघिबाटै मैले तपाईँहरूलाई भनिसकेको छु, पहिलो थेसलोनिकी 5:18 भन्दछ, हरेक कुरामा धन्यवादी बन। हामी 6th anniversary मनाउँदै गर्दाखेरि, यो फाउन्डेसन डेलाई मनाउँदै गर्दाखेरि उहाँले गर्नुभएको अचम्म अद्भुत कार्य, उहाँको जुन हात तपाईँ अनि मेरो शिरमाथि थियो, तब मात्रै हामी यो ठाउँसम्म आइपुगेका हौँ। हामी परमेश्वरलाई समय हाम्रो हृदय खोलिकन, कोही पनि हामी चुप्प लाग्ने छैनौँ, हाम्रो हृदय खोलिकन उनी प्रभुलाई महिमा दिनेछौँ। हाम्रो शारीरिक आँखाहरू बन्द गर्नेछौँ। प्रभुको वचनले भन्दछ दोस्रो कोरिन्थी 5:17 जो ख्रिस्टमा छ त्यो नयाँ सृष्टि हो। हालेलुया। तपाईँ अनि म चाहिँ नयाँ सृष्टि हौँ। त्यसर्थ हाम्रो हृदयहरू खोल्दै उनी प्रभुलाई हामी महिमा दिनेछौँ। यो समय तपाईँहरूको अवस्था, कतिजनाको शारीरिक रूपमा तपाईँहरू कमजोर हुनुहुन्छ होला, आत्मिक रूपमा तपाईँहरू कमजोर हुनुहुन्छ होला, तपाईँहरूको हृदय टुटिरहेको होला। धन्यवाद दिने अवस्थामा, प्रभुलाई धन्यवाद भन्ने अवस्थामा यहाँहरू हुनुहुन्न होला। तर पनि जब हामी परमेश्वरको अगाडि खडा हुन्छौँ भनेदेखिलाई चाहिँ परमेश्वरले तपाईँ अनि मलाई चाहिँ स्वतन्त्र तुल्याउनुहुन्छ। हालेलुया। आउनुहोस्, हामी उहाँलाई महिमा दिनेछौँ। ताली बजाउँदै उनै प्रभुलाई महिमा। हालेलुया।
मण्डली परिवार हाम्रो आवाज परिश्रम गर्ने त्यो परिश्रम चाहिँ व्यर्थ हुनेन पिता परमेश्वर। मण्डलीमा तपाईँको अभिषेकलाई वर्षाउनु भएका लागि तपाईँ प्रभुलाई धन्यवाद येशू, धन्यवाद, धन्यवाद येशू प्रभु। तपाईँ जस्तो कोही छैन येशू।
तपाईँ जस्तो कोही छैन, तपाईँ जस्तो कोही छैन, पवित्र पवित्र परमेश्वर। आफैमा सर्वसम्पन्न, आनन्द र प्रेमले पूर्ण, कसैमा हुनुभयो।
Yes, Lord, तपाईँहरू सर्वज्ञानी, सर्वज्ञानी अनि सर्वशक्तिमान परमेश्वर जब तपाईँले बोल्नुभयो पिता परमेश्वर, पृथ्वी उत्पन्न भयो तपाईँ प्रभु। तपाईँले ताराहरूलाई बनाउनुभयो, तपाईँले स्वर्ग भूमिहरूलाई सृज्नुभयो पिता परमेश्वर। धन्यवाद येशू प्रभु। जसरी प्रभु तपाईँले हामीलाई आफ्नो स्वरूपमा बनाउनु भएको छ। ओ पिता परमेश्वर, हरेक कुराहरूभन्दा सबैभन्दा माथि येशू तपाईँलाई हामी माथि उचाल्ने मानव जातिलाई सृज्नुभयो पिता परमेश्वर। तपाईँ प्रभुलाई महिमा दिनको निम्ति, तपाईँको स्तुतिहरू गाउनको निम्ति, तपाईँको पुनरुद्धार गर्नको लागि येशू। हालेलुया येशू, तपाईँलाई धन्यवाद।
पुजारीगिरी बनाउनु भएको छ, आफ्नै छोरा अनि छोरी कहलाउनु भएको छ। प्रभु, म तपाईँलाई धन्यवाद भन्दछु। म जस्तो तुच्छलाई, म जस्तो निकम्मालाई प्रभु तपाईँले त्यो घुरानबाट उठाइकन तपाईँको महिमाको निम्ति प्रभु मलाई प्रयोग गर्नुभयो। तपाईँ प्रभुलाई म धन्यवाद भन्दछु। कतिचोटि पिता परमेश्वर हामी तपाईँबाट भाग्यौँ पिता परमेश्वर, तपाईँदेखि टाढ्यौँ पिता परमेश्वर, तर तपाईँ कहिले पनि हामीबाट टाढिनु भएन। तपाईँको त्यो कृपालु हात हाम्रो जीवनमा, हाम्रो शिरमा सदैव रहनुभयो पिता परमेश्वर। तपाईँ प्रभुलाई म धन्यवाद भन्दछु। तपाईँले आजको दिनसम्म यसरी हामी यो ठाउँसम्म आइपुग्दै गर्दाखेरि पिता परमेश्वर, ओ पिता परमेश्वर, तपाईँको विश्वास योग्यतालाई तपाईँले कहिले पनि तोड्नु भएन। तपाईँले हामीलाई प्रतिज्ञा गर्नुभयो, त्यो प्रतिज्ञाहरू तपाईँले हाम्रो जीवनमा, हाम्रो मण्डलीमा तपाईँले पुरा गर्नुभएको छ। धन्यवाद पिता परमेश्वर। ओ हालेलुया येशू। कतिचोटि पिता परमेश्वर हामी हाम्रो प्रतिज्ञाहरूमा खडा उत्रन सकेनौँ होला पिता परमेश्वर, तरै पनि पिता परमेश्वर तपाईँको अनुग्रही हातले, तपाईँको प्रेमले हामीलाई ढाडस दिँदै तपाईँले अगाडि बढाउनु भयो। कतिचोटि हामी लड्न खोज्यौँ पिता परमेश्वर, तपाईँ हाम्रो साथमा भइकन हामीलाई ढाडस दिइरहनुभयो। धन्यवाद येशू राजा तपाईँलाई। हालेलुया येशू। यस लर्ड, प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। Yes, Lord.
सक्छ। यो सबै वर्षहरूमा प्रभुले यो मण्डलीमा गर्नुभएको कामलाई कुनै शक्तिले रोक्न सकेन र नआउने दिनहरूमा रोक्न सक्छ, किनकि प्रभुको काम रोकेर रोक्न सक्दैन। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको विश्वास योग्यताको लागि। यो ठाउँ अनि यो समयसम्म आउँदै गर्दाखेरि प्रभु, तपाईँले मण्डलीको हरेकलाई एकअर्कालाई प्रोत्साहन दिने, एकअर्कालाई बनाउने काममा तपाईँले अघि बढाउँदै हुनुहुन्छ। प्रभु, म तपाईँ प्रभुलाई धन्यवाद भन्दछु। जसरी विगत 6 वर्ष प्रभु हामीलाई तपाईँको अनुग्रह अनि कृपामा राख्नुभयो, आउँदै गरेको नयाँ सालमा पनि प्रभु योभन्दा बढ्ता गरिकन तपाईँले आफ्नो मण्डलीलाई बढाउनुहुनेछ अनि अनुग्रह मण्डलीको पालहरू अझै विभिन्न ठाउँहरूमा तन्काउने काम प्रभुले गर्दै हुनुहुन्छ। धन्यवाद पिता परमेश्वर, तपाईँको प्रेम, तपाईँको अनुग्रहको लागि। सबै आराधना, महिमा, भक्ति, प्रशंसा येशू।